ले फिर आ गए।
ल अलराइट गाइज, ल सबैजनालाई स्वागत छ एन्ड नमस्ते सबैजनालाई। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एकदमै इन्फर्मेटिभ कुराहरू चाहिँ भन्न गइरहेको छु, जुन चाहिँ इन्टेक 2027 भिड्ने क्यान्डिडेटहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुनेछ। सो त्यो भन्न अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा कुरा रिभिजन गर्न आँटेँ। सो त्यो कुरा चाहिँ के हो भन्दाखेरि, अहिलेसम्म चाहिँ NRA list अथवा नो रिअप्लाई लिस्ट चाहिँ पब्लिस भइसकेको छैन र यदि तपाईँहरूले अनलाइन फर्म कसरी भर्ने है, तपाईँहरूको घरमै बसेर आफ्नै मोबाइलदेखि चाहिँ कसरी भर्ने भन्ने बारेमा तपाईँहरू चाहिँ अलिकति क्वेसनहरू छ अथवा डाउट छ भने चाहिँ मैले लास्ट भिडियो चाहिँ त्यही बारेमा हालेको छु। सो त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, माथि आइकनमा पनि आएको होला। ल अब चाहिँ आजको विषयमा कुरा गरौँ। सो आजको विषय चाहिँ रहेको छ RI 27 को लागि मैले चाहिँ एजुकेसनमा हेल्प होस् भनेर मैले मेरो च्यानलमा चाहिँ एउटा प्लेलिस्ट क्रिएट गरेको छु, जसको नाम चाहिँ मिसन RI 2027 रहेको छ अथवा मिसन इन्टेक 2027, जसमा चाहिँ तपाईँहरूले Math and English both British Army or Singapore Police फोर्सको लागि बेसिकदेखि एडभान्स अथवा तपाईँहरूको एजुकेसन चाहिँ अलिकति लो ग्रेडको छ भने तपाईँहरू चाहिँ प्रो अथवा तपाईँहरू चाहिँ म्याथमा फुलमा फुल, उता गएर इङ्ग्लिसमा फुलमा फुल ल्याउन सक्ने चाहिँ तपाईँहरूले हुनुहुनेछ। सो मैले दिएको त्यो भिडियोको टिप्सहरू तपाईँहरूले इन्स्ट्रक्सनहरू फलो गर्नुभयो भने तपाईँहरूले चाहिँ पक्कै पनि ल्याउन सक्नुहुनेछ। र आजको भिडियोको बारेमा चाहिँ यति नै छ। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको लाइक र केही कुराहरू सोध्न मन लागेछ भने कमेन्ट पनि गर्नुहोला। र इफ तपाईँहरू चाहिँ टिकटकदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो बायोमा दिएको लिङ्कमा तपाईँहरू क्लिक गरेर मेरो युट्युब सामु पुग्न सक्नुहुनेछ र तपाईँहरू चाहिँ सब्सक्राइब गर्नुहोला। र तपाईँहरू if intake 2027 को लागि भिड्दै हुनुहुन्छ र भिड्ने क्यान्डिडेटहरूको चाहिँ इफ तपाईँहरू प्यारेन्ट्स हुनुहुन्छ भने यो भिडियो चाहिँ पक्कै पनि लाइक गरिदिनु होला र सबै सामु चाहिँ सेयर गरिदिनु होला। सो आजको भिडियो चाहिँ यति नै छ, फेरि पनि अब अर्को भिडियोमा भेटौँला। So thanks for watching guys, see you next video. Bye.